म भित्र सरले भगाउँछु।
भित्र मैले बोलाएको छु, सुन त।
अझै साहब दौड्दो होला।
जाउँ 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 कि जाउँ न।
जानु पर्छ यहाँबाट। दिदी, यतातिर सरहरूले ल्याइदियो हाम्रो सर उपस्थितवासीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामी आयोजक टिमको तर्फबाट र ज्यादै खुसी भएको छ हामीहरू सबैजनालाई। हामी नर्मली सधैँ हिँडिरहेको बाटोमा आज केही उद्देश्यका लागि हिँड्दैछौँ र हामी माझमा माननीय ननसिंह बुढा मन्त्रीज्यू हुनुहुन्छ यहाँ र उहाँले हामीलाई थुप्रै साथ दिइराख्नु हाम्रो यो ट्र्याकमा हिँड्नको लागि धेरै एक्साइटेड भएर भर्खरै उहाँको आगमन भइसकेको छ र अब केही बेला उहाँले
म पनि त न्युजै त हो त यार।
मोबाइल साह्रो साह्रै मोबाइल
चाहिँ यो रिबन काटेर यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ र उहाँले रिबन काटेसँगै हामी सिटी बजाउनेछौँ र सबैजनालाई हिँड्नका लागि, आफ्नो पाइला चाल्नका लागि हामी तपाईँहरू सबैजनालाई अनुरोध पनि गर्न चाहन्छौँ।
दौड्ने।
र तपाईँहरूले चालेको यो पाइलाले ती सुर्खेतमा रहेका र कर्णाली प्रदेशमा रहेका ती सम्पूर्ण अनाथ भाइ बहिनीका लागि हुनेछ। सो अबको पालोमा सरले चाहिँ यो रिबन काट्नको लागि म विनय।
ल ल दौड्ने हो।
चौतारामा बस है, चौतारामा। ल हिँड, अलिक बिस्तारै गर है, मन्त्री दौडिरहेछ। ल बढ।
आइपुग्यो बुढा।
अर्को लकमा तिम्रो लागि त यो केही उयो भएन।
कति उकालो ओह्रालो हिँड्ने
तिम्रो लागि
लेख्यो आयो त
ल मन्त्रीज्यू आउनुभयो।
दौडिएर आउनुभएका सम्पूर्ण हाम्रो पार्टिसिपेन्टहरूलाई त्यहाँ गएर दृष्टि दिनको लागि अनुरोध गर्न चाहन्छु है।
अलि दौडिआइदियो आइकन यहाँ आइकन दौडिआउँछ।
तपाईँले बुसको उक्त।
क्याम्प लगेर त्यो बेसी बसमा खादिनु होला। र हामी माझ मन्त्रीले पनि आगमन भइसकेको छ र जोरदार ताली बजाइदिनको लागि पनि सम्पूर्ण उपस्थित सम्पूर्ण अनुरोध गर्न चाहन्छु। धन्यवाद। अबको पालोमा म माइक हस्तान्तरण आदरणीय दाजु सुरेश मानन्दरज्यूलाई म यो माइक हस्तान्तरण गर्दैछु। कृपया जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पर्यटन मन्त्रीज्यू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई आयोजना गर्नुहुने मित्रहरू, सहभागी जुन असहाय अनाथ बालबालिकालाई सहयोगार्थ यसमा सहभागी हुने युवा वर्गहरू, समाजसेवी सम्पूर्णलाई वडा नम्बर 9 र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार। भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा जुन यो कार्यक्रम सञ्चालन भएको छ, ऐतिहासिक पर्यटकीय स्थल काँक्री विहार कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित छ। यो 13औं शताब्दीमा स्थापना भएको यो निर्माण भएको काँक्री विहार मन्दिर परिसरमा जुन आज असहाय अनाथको लागि सहयोगार्थ यो पुण्य काममा यो आयोजना गर्नुभएको छ युवा वर्गहरूलाई म विशेष गरी हृदयदेखि नै यो आयोजक टिमलाई वडाकै तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू नयाँ नयाँ योजनाका साथ आउनुहुनेछ र स्थानीय सरकार वडा कार्यालयको तर्फबाट हामीले सहयोग गर्नेछौँ र यो कार्यक्रमलाई नै हामीले केही सहयोग गरेका छौँ र आउने आयोजना कार्यक्रम आयोजना गर्नुभयो भने हामी सहयोग गर्नेछौँ। र माननीय मन्त्रीजी नै यहाँ सहभागी भएको हुनाले यो काँक्री विहारको पर्यटन प्रवर्धन गर्नका लागि उहाँले धेरै चाहिँ हामीलाई सहयोग साथ दिइरहनु भएको छ मन्त्रीज्यूले। र यसको सम्वर्धन विकास र काँक्री विहारको कम्पाउन्ड वाल पनि बन्दैछ। केही त्रुटिले यो विगत वर्षमै हुने कुरा थियो, अहिले यो सुरु हुँदैछ। यहाँ मिनी जू पनि हामीले वडा कार्यालयको लगानीमा सञ्चालन गर्दैछौँ। मिनी चिडियाखाना लगायतका कुराहरू चाहिँ यो पर्यटन प्रवर्धनलाई हामीले अगाडि बढाइरहेका छौँ। यिनी कार्यहरूमा माननीय मन्त्रीज्यूहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। जुन यो पुण्य काममा सहभागी भइदिनु भयो, आफ्नो केही रकम भए पनि टिकट मार्फत जुन अनाथ बालबालिका यस कर्णाली प्रदेशबाट रहेका अनाथ बालबालिकालाई सहयोगार्थ जुन सहयोग हुने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिदिनु भयो, यो कार्यक्रम सञ्चालन गर्ने सम्पूर्ण टिमलाई वडाको तर्फबाट धन्यवाद दिँदै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।
यी सहयोगी हातहरूलाई हामी हाम्रो आयोजक टिमतर्फबाट सम्मान गर्दैछौँ र यो सम्मान दिनको लागि हाम्रो मन्त्री सरलाई प्लिज यो प्रमाणपत्र दिनको लागि म अनुरोध गर्न चाहन्छु। सो तपाईँहरूलाई अघि थाहा भइसक्नु भएको छ, हामी माझमा कर्णाली प्रदेश सरकारका पर्यटन मन्त्री माननीय नन्दसिंह बुढा सर यहीँ हुनुहुन्छ र उहाँले चाहिँ हाम्रा ती सहयोगी हातहरूलाई यो प्रमाणपत्र दिँदै हुनुहुन्छ। सो प्लिज हाम्रो प्रिन्टिङ पार्टनरमा थियो मालिका desktop and photo copy centre, कहाँ हुनुहुन्छ उहाँ त्यहाँको प्रतिनिधि? डिएफसी रेस्टुरेन्टको कोही प्रतिनिधि हुनुहुन्छ भने प्लिज आउन सक्नुहुनेछ। अनुभव मिडियाको कोही हुनुहुन्छ भने, Koseli general store, Star Way cottage, royal collection, Subina mobile home, new Bulbule auto sales. New Bulbule auto सेल्सले यदि तपाईँलाई अहिले फर्किने बेलामा गाह्रो हुन्छ भने तपाईँहरूलाई लागि बाइक राखिएको छ, तपाईँ त्यसमा चढेर तलसम्म जान सक्नुहुनेछ। ह्याङ्गर फेसन वेयरको कोही हुनुहुन्छ भने प्लिज आउन सक्नुहुनेछ। र हामी माझमा दारी भाइको चिया पसल पनि हुनुहुन्छ। धन्यवाद मन्त्रीजी, धन्यवाद आयोजक टिमको तर्फबाट। र यो प्रोग्राम अर्गनाइज गरेको छ तनाव से जिन्दगी फाउन्डेसन। विगतको दिनमा लामो लामो समय अगाडि सुर्खेतमा खुलिसकेको यो तनाव से जिन्दगी फाउन्डेसनले सुर्खेतमा र कर्णाली प्रदेशमा विभिन्न प्रोग्रामहरू गर्दै आइरहेको छ र सहआयोजकको रूपमा रहेको छ सामाजिक सञ्जाल फेसबुक ग्रुप मोटे ग्याङ नेपाल।
र यो कार्यक्रममा साथ दिने सम्पूर्ण ती सहयोगी साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र लगतै तपाईँहरू उपस्थित रहनुभएका ती पाइलाका लागि सम्पूर्ण पार्टिसिपेन्टलाई हामी यो सर्टिफिकेट अफ पार्टिसिपेसन दिँदैछौँ र सम्पूर्णको नाम यहाँ तपाईँहरू सबैजनाको नाम यहाँ छ, हामी भन्नेछौँ। र यो प्रमाणपत्र दिनका लागि वडा अध्यक्षहरूलाई पनि म भन्न चाहन्छु, प्लिज यो हाम्रो यो सर्टिफिकेट सम्पूर्ण पार्टिसिपेन्ट साथीहरूलाई दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नाम हुन्छ, प्लिज अगाडि आएर ग्रहण गरिदिनु होला है। दिनेश कुमार विश्वकर्मा, सलिना शर्मा, कविता भण्डारी, स्वस्तिमा शर्मा, आकृति खड्का, सीता खड्का। अघिको ट्र्याकमा सबैजना लाइन लाग्दा हुन्छ, म नाम भन्दै जान्छु, सबैजना लाइन लाग्दा हुन्छ है। नाम आओस् नआओस् केही प्रब्लम भएन, तपाईँ सबैजना लाइन लाग्नु जो आउनु भएको फर your donation, जसले हामीलाई हेल्प गर्नुभएको छ ती अनाथ बालबालिकाको लागि। सो प्लिज सबैजना लाइन लागेर यो प्रमाण सीता खड्का, पुनम पोखरेल, पवन पोखरेल, रायबहादुर राउत, जनकपुरी, सजिना गिरी गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सो नाम भन्न गइरहेको छु है, जसको नाम छुटेको छ प्लिज तपाईँहरू लाइन लाग्नु गर्न चाहन्छु है।
भद्रले छेक्दैन किन खिच्ने र? आफ्नै गाउँको मान्छे खिच्ने हुन्न क्या? आफ्नो आफ्नो नजिकको तीर्थ हेला भने थाहा अनि थाहा रहेछ त।
कोही सर्टिफिकेट लिन छुट्नु भएको छ भने प्लिज आएर लिन सक्नुहुनेछ।
यो के सानोतिनो हो? 50,000 गयो भने के म यो यसको जस्तो क्वालिटीको देखाइदेऊ न, अनि बल्ल म कुरा गर क्या मसँग।
र हामी माझमा पर्यटन मन्त्री माननीय नन्दसिंह बुढा सरको आफ्नो केही भनाइ राख्नको लागि म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण यहाँ छरिराख्नुभएको सम्पूर्ण अगाडि अगाडि आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु है।
छिटो छिटो मलाई उता खिच्नु पर्ने भयो।
सबैजना अगाडि आइदिनुहोस्। अबको हाम्रो यस कार्यक्रमको अन्तिम चरणमा छौँ हामीहरू र समापन हुन गइरहेको छ। सबको पालोमा यो माइक हस्तान्तरण गर्दैछु है।
धन्यवाद। यस महान कार्यक्रम आयोजक मित्रहरू, यस 9 वडाका वडा अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न मिडियाका पत्रकार साथीहरू, यस कार्यक्रममा सहभागी युवा मित्रहरू, मुख्य गरेर टेन्सन छ जिन्दगी फाउन्डेसनद्वारा यो अनाथ बालबालिकाहरूको लागि जुन काँक्रेबिहारको गेटदेखि काँक्रेबिहारसम्मको बिहानको यो दौड प्रतियोगितामा यहाँहरूले सहभागिता जनाउनु भएको छ र यो महान कार्यमा सहयोग पनि भइरहेको छ। र हामी सबै मानव हो र मानवले मानवीय धर्म निर्वाह गर्नुपर्दछ। र यो धरतीमा जन्म भइसकेपछि मान्छेहरू विभिन्न तपाईँको अवस्थाबाट दुखित भइरहेका हुन्छन् र ती तपाईँको विभिन्न हिसाबले तपाईँको जीवन यापन बिताउन गाह्रो भइरहेको मानवहरूलाई सेवा गर्नु नै सबैभन्दा ठुलो पुण्य हो। त्यो पुण्य कार्यमा जुन यो फाउन्डेसनले गरिरहेको छ यहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो। यो काँक्रेबिहार यो प्रदेशको एउटा ऐतिहासिक र प्राकृतिक सम्पदाको धरोहरको रूपमा यसलाई परिचित छ र यसलाई हामीले अहिले कर्णाली पर्यटन भ्रमण वर्ष 2075 र नेपाल सरकारको भ्रमण वर्ष 20 पनि यो अब एक महिना पछि जुन हामी भ्रमण वर्ष जनवरी 1 देखि हामी 20लाई भ्रमण वर्षभरि मनाउने जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको यो महाअभियान छ र यो महाअभियानको लागि सरकार र स्थानीय तहहरूले मात्रै सम्भव छैन। यसको लागि युवा पङ्क्ति र जो तपाईँको यो कर्णाली प्रदेशमा हामी यो प्रदेशको आर्थिक उन्नति समृद्धि र भौतिक पूर्वाधारमा हामी लागिरहेका हामी युवा र हामी जो छौँ र हामी सबैको सक्रियता सहभागिता रह्यो। हामी सबैले सकारात्मक सोचको हामीले तिर हामी उन्मुख भएर हामी अगाडि बढ्न सक्यौँ भने साँच्ची नै यो कर्णाली प्रदेशमा अस्ति मात्रै कर्णाली पर्यटन प्रबन्धन समितिले यो भ्रमण वर्षमा कर्णाली प्रदेशमा 1 लाख पर्यटन बाहिरी पर्यटन भित्राउने जुन लक्ष्य लिएको छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि सरकारले मात्र यसमा सम्भव छैन। यसमा सम्पूर्ण नागरिकको पनि तपाईँको ठुलो योगदान रहेको छ। अहिले विश्व नै एउटा तपाईँको विश्व नै एउटा एकदमै नजिकबाट हामीले गर्न सक्छौँ र अहिले जुन हामीले चलाइरहेका त फेसबुक, युट्युब विभिन्न तपाईँको माध्यमबाट पनि हाम्रा ऐतिहासिक, सांस्कृतिक र हाम्रो तपाईँको परम्परा र हाम्रो तपाईँको कुरालाई हामीले विभिन्न माध्यमबाट तपाईँको प्रचार गर्न सक्यौँ भने अवश्य पनि यो कर्णाली प्रदेशमा आन्तरिक र बाहिरी पर्यटकहरूको वृद्धि हुनेछ र यसले ठुलो तपाईँको रोजगारीको सिर्जना गर्न सक्छ र यसमा मुख्य गरेर कर्णाली प्रदेश सरकार लागिरहेको छ। र यहाँहरूलाई मैले अर्को पनि जानकारी गराउन चाहिरहेको छु र जनवरी 1 को दिन जुन भ्रमण वर्ष 20 को शुभारम्भ कार्यक्रम यो वीरेन्द्रनगरमा प्रदेश सरकारको तर्फबाट हामीले आयोजना गर्नेछु र त्यो आयोजनामा मुख्य रहेर यहाँ रहनुभएका सम्पूर्ण नागरिकहरूको सहभागिता हुनुपर्छ। र अहिले हामीले जुन धार्मिक प्राकृतिक जुन पर्यटकीय गन्तव्य क्षेत्रहरूको हामीले उचित व्यवस्थापन गर्नुपर्ने र त्यो क्षेत्रहरू हामीले सबैभन्दा सरसफाइमा हाम्रो नागरिकको तर्फबाट हामीले ध्यान दिनुपर्ने कुरा हुनसक्छ। र अर्को कुरा जुन हामी बाहिरी पर्यटक र आन्तरिक पर्यटक हामीले भित्राउने कुरा त गरिरहेका छौँ, तर त्यसलाई भित्राउन मात्रै ठुलो कुरा होइन, त्यसलाई उचित व्यवस्थापन गर्नु, हामीले गर्ने व्यवहारमा परिवर्तन हुनुपर्दछ। र हामीले जुन पाहुनाहरूलाई हाम्रो तपाईँको हामी पाहुनाहरूलाई तपाईँ अतिथि देवो भव भनेर हामी पाहुनाले देउताको रूपमा हामी जुन पहिला हाम्रो पुर्खाहरूले पुज्ने अथवा पाहुनाले तपाईँको देउताको रूप लिन्थ्यो भने अब अहिलेको हाम्रो जेनेरेसनले पनि जो पाहुना आउँछ, जो अतिथि आउँछ त्यसलाई एउटा ईश्वरको रूपमा उहाँबाट हामीले केही कुरा प्राप्त हुन्छ भन्ने तपाईँको मनुष्य अनुसार हामीले उहाँले गर्नुपर्ने हाम्रो व्यवहार, सत्कार र हामीले खाने पिने लगायतका कुराहरूमा यहाँहरूले तपाईँको त्यो खालको पोजिटिभ सकारात्मक सोचबाट हामी अगाडि बढ्नुपर्दछ। र अर्को कुरा यो प्रदेशमा हामीले मुख्य पर्यटकको कुरा गर्दाखेरि अहिले यो अर्ग्यानिकको कुराहरू अझ बढी जोडिरहेको छ र अहिले हामीले खाइरहेको खाना र हामीले खाइरहेको तपाईँको फलफुल तरकारीहरूमा अहिले पनि तपाईँको इन्डिया लगायत विभिन्न ठाउँबाट तपाईँको विषादी प्रयोग भएको तपाईँको वस्तुहरू हामीले खाइरहेका छौँ। त्यसले गर्दाखेरि अहिले विभिन्न खालका मानव जीवनमा विभिन्न खालका रोग आजले तपाईँको हामी सधैँ हाम्रो आम्दानीका स्रोत भनेको आज विभिन्न तपाईँको अस्पताल र मेडिसिनमा हाम्रो खर्च भइरहेको छ। त्यसलाई केही हदसम्म पनि हामीले अब हाम्रै खेतबारी, हाम्रै तपाईँको उत्पादन र हामीले खाने र लाउने कुराहरूमा केही परिवर्तन गर्न सक्यो भने त्यसको तपाईँको ले एउटा तपाईँको स्वास्थ्यमा सकारात्मक हुन सक्छ। र अर्को कुरा हामीले विश्व बजारमा कर्णाली प्रदेश भनेको अर्ग्यानिक प्रदेश हो र त्यहाँ आउनुभयो भने हामीले तपाईँहरूलाई अर्ग्यानिक खाना मात्रै खुवाउँछु भनेर खालको हामीले विज्ञापन गर्न सक्यौँ र त्यही खालको हामीले तपाईँको खानपानमा तपाईँको विचार पुऱ्याएर पुऱ्याउन सक्यौँ भने यसले अवश्य पनि कर्णाली प्रदेश आज हामी पछि परिरहेको पनि भोलि यसको तपाईँको हामी सबैको साझा एकबद्धताका साथ हामी अगाडि बढ्यौँ भने अबको केही वर्षपछि कर्णाली प्रदेशले एउटा यो तपाईँको नमुना तपाईँको मोडलमा तपाईँको विकास हुनसक्छ। त्यसको लागि यहाँहरू सबैभन्दा मुख्य कुरा भनेको त नागरिक नै सचेत हुनुपर्दछ र नागरिकले सचेत भएर हामी तपाईँको उत्पादनमूलकतिर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी तपाईँको अहिले विभिन्न देशहरूमा युवा पङ्क्तिहरू गइरहेको छ, त्यो युवा पङ्क्तिहरूलाई रोकेर यो हाम्रो तपाईँको उर्वरा तपाईँको भूमिलाई उत्पादनमुखी बनाउन सक्छौँ र त्यो सक्ने खालको माहौल बनाउन सरकारले पनि त्यही खालको तपाईँको अब बन्ने तपाईँको प्रदेशका नीति कानुनहरूमा पनि त्यही खालको व्यवस्था गरेर हामी अगाडि बढ्नेछौँ। र त्यसकारण अबको युवा भनेको विदेशमा जाने होइन कि हाम्रो यही भूमिमा हामीले तपाईँको केही न केही गरेर यो भूमिलाई तपाईँको हामीले तपाईँको विश्वमा तपाईँको परिचित गराउनु सबैभन्दा मुख्य कुरा युवा पङ्क्तिहरूको छ। र जुन युवाहरू भाइ जुन एकदमै सक्रियका साथ यो कार्यक्रम गर्नुभएको छ र यसले अवश्य पनि हाम्रो एउटा मानव धर्मप्रतिको उत्तरदायी कति रहेको छ भन्ने कुराको यो तपाईँको एउटा सानो भए परिचित हो। र अर्को कुरा स्वास्थ्यको हिसाबले पनि हामी चाहन्छौँ 2.5 किलोमिटरको उसमा हामी यो जङ्गलभित्र यति स्वच्छ वातावरणमा हामीले बिहान आएर मर्निङ वाक गर्नुपर्छ भन्ने पनि यो सन्देश हो जस्तो मलाई लागिरहेको छ। र यसले गर्दाखेरि हामी बिहान या बेलुका त्यो मर्निङ वाक त हामी बजारमा गर्छौँ र त्यो बजारमा गर्नु र यहाँ जङ्गलमा आएर हामी काँकरबिहार यो क्षेत्रमा गर्नु भनेको यसको महत्त्व नै अलिक फरक छ भन्ने खालको सन्देश पनि दिन खोजिएको होला जस्तो मलाई लाग्दछ। त्यसकारण मैले यहाँहरूमा सबैको सक्रिय सहभागिता भएर यो जुन अनाथ बालबालिकाहरूको लागि केही तपाईँहरूले सानो भए फन्ड जम्मा गरेर उहाँहरूको सेवाको लागि तपाईँले गर्नुभएको छ र आगामी दिनमा पनि यस संस्थाले अझ राम्रो राम्रो कामहरू प्रगति गरोस् र यसको लागि प्रदेश सरकार र मेरो आफ्नो मन्त्रालयको तर्फबाट सधैँ सहयोग र सहयोग दिने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम मलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो यस कार्यक्रमका अर्गनाइजर तनाव जिन्दगी फाउन्डेसनका अध्यक्ष आदरणीय हाम्रो साथी सञ्जय योगी सरलाई पनि अगाडि बढाउन लागि म अनुरोध गर्न चाहन्छु।
हेलो, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुन्छ हाम्रो माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यू, हाम्रो 9 नम्बर वडा अध्यक्षज्यू लगायत हामीलाई यस कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। र हाम्रो जुन यो सानो एउटा सुरुवात हो भनौँ होइन, हामी केही गरौँ भनेर हामीले एउटा सुरुवात गरेको छौँ होइन। विगतका दिनहरूमा हामीले विभिन्न साङ्गीतिक कार्यक्रमहरूदेखि लिएर धेरै कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अब योचोटि चाहिँ हाम्रो चाहिँ केही अब सामाजिक कार्य गरौँ भनेर सुरुवात हो। अब हाम्रो यस कार्यक्रममा जति पनि हाम्रो फन्ड उठ्छ, जति पनि हाम्रो फन्ड उठेको र खर्च भएको हामीले विवरण छिटै नै हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गर्छौँ। हामीले आफ्नो फेसबुक पेजहरूमा पनि सेयर गर्छौँ होइन। तपाईँहरूलाई आफूले यो गरेको सहयोग कहाँ के कति के भयो सब कुरा पारदर्शी गर्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यति भन्दै अब हाम्रो वडा अध्यक्षज्यूको रिक्वेस्ट छ कि मन्त्रीज्यूलाई एकचोटि घोडा सवार गराउने भन्ने होइन। यो गरेर यति गर्दै अब हाम्रो यस कार्यक्रम यहीँ समापन भएको, औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।